नमस्कार, तपाईलाई मिक्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी छत्रकोट गाउँपालिका वडा नम्बर 5 स्थित केहुल भन्ने ठाउँमा आएका छौँ। यहाँ एकजना दिदीले यस्तो राम्रो स्वरमा गीत गाउनु हुँदो रहेछ, त्यही भएर दिदीसँग केही भलाकुसारी गरौँ भनेर सहकर्मी मित्र ईश्वरी बस्याल र म त्यस ठाउँतर्फ जाँदैछौँ। हाम्रो यस मिक्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको बेल आइकन पनि ट्याक्क पारिदिनु होला।
र यति बेला हामी मानकोट गुल्मीमा रेखा कुमालकै घरमा आएका छौँ र उहाँसँगको कुराकानी अब जोड्नेछौँ। रेखाजी, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
रेखा कुमाल भनेर यो क्षेत्रमा धेरै सुनियो, तर सधैँ रेखा कुमाल ओझेलमा पर्नुभयो। खास यो ओझेलमा पर्नुको कारण के थियो?
ओझेलमा पर्नुको कारण त अब म इन्डियातिर धेरै जसो बस्ने, त्यही भएर पनि होला।
ए, तपाईँको बसाइ चाहिँ भारततिर बढी छ?
हजुर।
खास कमाउनका लागि भारततिर कि अथवा श्रीमान अथवा परिवार उतै भएको भएर तपाईँहरूको चाहिँ बसाइ उतै भएको?
श्रीमान पनि उतै हुनुहुन्छ, अब कमाउने थोरै कमाउने अनि त्यस्तै गुजारा चलिरहेछ।
ए, कहिले पनि गीत गाउँछु या गीत निकाल्छु भन्ने लागेन?
लाग्छ, लाग्न त अब आफ्नै आर्थिक अवस्थाले गर्दाखेरि निकालेको छैन अहिलेसम्म।
उहाँको अवस्था कलाकारितामा किन आएन यो तपाईँलाई पनि लाग्यो। बस उहाँको गीतबाट सुरु गरौँ, त्यसपछि उहाँ किन ओझेलमा परिरहनु भएको छ या उहाँको कलाकारिता अझै पनि किन माथि उठ्न सकेन, यस प्रसङ्गमा कुराकानी गर्दै जानेछौँ। रेखाजी, सुरुमै हामी एउटा गीत सुनाउन पहिला।
हस्। आ बाबा आमा गाउँ छोडे घर छोडे, गाउँ छोडे घर छोडे, के लायो र आफ्नैले भर छोडे, करी मैले रो फेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो, गाउँ छोडे घर छोडे, के लायो र आफ्नैले भर छोडे, करी मैले रो फेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो।
यदि तपाईँलाई कुनै कलाकारहरू या प्रतिभावान साथीहरूले गीत गाउनका लागि अवसर दियो अथवा त्यो मौका दियो भने तपाईँको गीत गाउने रहर पुरा गर्नका लागि तपाईँको इच्छा चाहिँ के हो?
एकदम इच्छा छ कलाकार बन्न, अरू जस्तै गीत गाउन, अरूले जस्तै रेकर्ड गर्न मन छ एकदमै।
र फेरि तपाईँ भारत बस्ने, गीत रेकर्ड गर्नका लागि उहीँ सहज नहुने अथवा तपाईँलाई नेपाल आउन नमिल्ने त्यस्तो अवस्था हुने कारणले गर्दा तपाईँलाई फेरि कठिनाइ हुने हो कि?
नै हुँदैन, त्यस्तो मिल्छ भने म जाँदिनँ इन्डियातिर।
ए, जो आफ्नो कलाकारिता यहीँ बिकाउन मन छ तर त्यो कलाकारिता आम दर्शकहरूसम्म नपुगेको अवस्था हो।
हजुर।
र लामो समयदेखि तपाईँले यस क्षेत्रमा आफ्ना आवाजहरू गुन्जाइरहनुभयो, ती आवाजहरूमध्ये साँच्चै यो क्षेत्रमा यहाँको टिपिकलताका लागि तपाईँले गाउनु पर्यो भने कुन गीत गाउन चाहनुहुन्छ? यहीँ धेरै पहिलादेखि जो बच्चैदेखि तपाईँले गाउँदै आउनुभएको, सुन्दै आउनुभएको, साँच्चै यो गीत आज म गाउँछु भन्ने लाग्यो भने कुन गीत गाउनुहुन्छ?
मैले एउटा त्यत्तिकै आफ्नो गीत पनि बनाएकी छु। तर हजुर हजुर।
तपाईँकै आफ्नै पनि छ, शब्द लय पनि आफै गर्नुभएको छ। लौ न त हामी त्यही गीत सुनौँ। जस्तो कि तपाईँ गीत सङ्गीत गाउनका लागि धेरै अवसरहरू आउने, धेरै कलाकारहरू यस्तै बेलामा जन्मिने गरेका छन्। ती जन्मिरहेका कलाकारहरू देख्दा आफू पनि यसै गरी कसैले आफ्नो आवाज पहुँचसम्म पुर्याओस् भन्ने लाग्दैन?
लाग्छ। उथेर पनि उति बेला पनि मोहन दाईहरू आउनुभएको थियो, उहाँहरूले पनि मेरो नम्बरहरू सबै फेसबुकमा राखिदिनु भएको थियो। अनि मेरो त्यो सिम हरायो, त्यस कारणले पनि मलाई फोन गर्न नपाउनु भएको होला, त्यस्तै लाग्छ।
जे होस्, आफ्नो आवाज धेरैले मन पराछन् छैनन्, तपाईँलाई चाहिँ के लाग्छ?
एकदम सबैले भन्नुहुन्छ राम्रो छ अब जाऊ अगाडि बढ, बुढाले पनि एकदम साथ दिनुभएको छ, गर तिमीले गर्न सक्छौ भने चाहन्छौ भने गर भन्नुहुन्छ।
र आफूले एल्बम निकाल्नका लागि खर्च सर्च सबै नपुगेको कारणले अथवा आर्थिक अवस्थामा समस्या परेको कारणले गर्दा सहज गीत निकाल्न भएन।
हजुर।
एउटा गीत सुनौँ, त्यसपछि प्रसङ्ग जोडौँला पुनः। जुनसुकै बजारमा आएका या तपाईँलाई मन परेका हुन सक्छन्, आम दर्शकहरूलाई पनि मन परिरहेका, हिजो आज चलेका या टच गर्ने गीत एउटा गाइदिनुहोस् न।
श्रद्धाञ्जली दिनेको भिड लाउला हो भिड लाउला, मलाई कात्रो नकिन ऋण लाउला, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेट्न नसकुन्, दिनेको भिड लाउला हो भिड लाउला, मलाई कात्रो नकिन ऋण लाउला, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेट्न नसकुन्। हजुर।
धेरै धेरै धन्यवाद छ। यतिखेर हामी गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 5 अन्तर्गत मानकोट जो केहुल भन्ने ठाउँमा छौँ र यतिखेर हामी यस क्षेत्रमा एउटा नवप्रतिभा जन्मिएको अवस्थामा र नवप्रतिभाले पनि ठाउँ नपाएको अवस्थामा उहाँको विषयवस्तु उठान गर्नका लागि रेडियो श्रृङ्गेश्वर या सम्बन्धित युट्युब च्यानलहरूबाट हामी यो भिडियो तपाईँ माझ ल्याउनका लागि प्रस्तुत गरिरहेका छौँ। रेखाजी, पुनः स्वागत छ।
हजुर धन्यवाद।
सुन्दा चाहिँ साह्रै मोहित गीत गाउनुहुन्छ, रहर लाग्दा गीतहरू गाउनुहुन्छ र फेरि तपाईँ पहुँचमा नआएको कारणले गर्दा हामीलाई चिन्ता पर्छ। तपाईँ अब फेरि कलाकारितामा आउनका लागि त्यस्तो प्रतिभावान सर्जकहरू या स्रष्टाहरूले कहीँ कतै अवसर दिए भने तपाईँको माध्यमहरू के रहन सक्छ?
माध्यमहरू त जारी हुन्छ, अब जान्छु।
जे होस्, तपाईँहरू सामाजिक सञ्जाल फेसबुकहरू पनि त चलाउनुहुन्छ होला।
हजुर चलाउँछु।
के नाम छ? रेखा कुमाल नै छ?
रेखा कुमाल छैन, रेखा कुमालको मेरो आइडी खराब भएर मैले सानो माया राखेको छु, आफ्नै मनमर्जीको आइडी हो।
ए हजुर,
अनि मेरो अन्तर्जाति बिहा हो, म माइतको मेरो घरती मगर हो, म अन्तर्जाति बिहा गरेर कुमाल जातिमा बिहा गरेको।
ए तपाईँ अझ मगर्नी हो, घरती मगर र कुमाल जातिमा विवाह गर्नुभएको।
हजुर। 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 उहाँले नै त्यस्तो केही फरक परेन।
फरक पर्दो रहेछ कि रहेनछ? जे होस्, घर अथवा समुदायले पनि फरक दृष्टिले हेर्ने त्यस्तो
नै कोही कोही महिलाहरूले आलोचना गर्नुहुन्छ त आलोचना गर्दैमा मलाई फरक पर्दैन।
आफ्नो गरी खाने हो बस।
हजुर।
आहा, त्यस्तो अन्तर्जातीय विवाह गरिसकेको मान्छेहरूलाई त अन्तर्जातीय गीतहरू प्राय मन पर्न सक्छ नि। त्यस्तो अन्तर्जातीय गीतहरू सम्झना छ आज?
पर्छ नै, त्यस्तो छैन।
त्यस्तो छ भने फेरि त्यो पनि सुनौ भन्ने लागेर।
हजुर।
अनि यहाँ अब तपाईँ कति बस्दै हुनुहुन्छ र तपाईँ फेरि भारत जाने हो अथवा कहिले जाने हो, यो पनि जानकारी गराइदिनुहोस् न।
जान त उहाँले त भन्नुहुन्छ घरै बस अनि भन्नुहुन्छ, घर बसेर गुजारा चल्दैन कि, त्यही भएर नै।
तपाईँ आफै पनि काम गर्नुहुन्छ इन्डियामा?
हजुर आफै काम गर्छु।
जस्तो र बाँकी प्रसङ्ग जोड्छौँ। खासमा तपाईँहरूको घरायसी कुराहरू आफ्नै छन्, त्यसमा पनि समस्या छ भन्नुभयो। आफै कमाउने मान्छेहरूले त कहिलेकाहीँ 20-25 हजार लगानी गरेर अडियोसम्म भए पनि निकाल्छु भन्ने पहिला पहिला सोच आएन कहिल्यै?
सोच त आउँथ्यो, अनि सोच आएर पनि आफू त्यहाँसम्म पुग्न नसक्ने एक्लै, अब त्यही नै हो।
ए आफू एक्लो अवस्थामा र फेरि बस्तीले पनि अझ तपाईँहरू दूर दराजमा हुनुहुन्छ, यो केहुल भन्ने ठाउँ आफैमा पनि कुमाल बस्तीहरू धेरै भएको र यहाँका जो पहुँचमा आइरहन नसकेको अवस्था चाहिँ तपाईँले पनि निहालिरहनु भएको छ।
हजुर। हजुर, धेरै नै निहालिराखेको छु। अनि कतै गए पनि धेरै आलोचना गर्ने, अनि त्यही भएर नै म अगाडि बढ्न नसकेको कि जस्तो लाग्छ। बाहिरी आलोचना धेरै हुन्छ मेरो, त्यही भएर नै।
जे होस्, गाउँघरतिरकाले बाहिर गएर गीत गाई यसो यसो भन्ने खाले यो समाजमा अझै पनि भन्छन्।
हजुर,
फेरि तपाईँले आफूलाई चाहिँ म सकेसम्म आफ्नो कलाकारिताको ठाउँ लेख्छु भन्ने चाहिँ सोच या सपना चाहिँ छ।
एकदमै
यो सपना कसरी साकार हुन्छ भन्ने लाग्छ तपाईँलाई? ल भन्नुहोस् त। कसैले एल्बम दियो भने मात्रै तपाईँ कलाकारितामा आउन सक्छु भन्ने हो कि भोलि आफैले पनि लगानी गरेर म आउँछु भन्ने पनि छ कि?
यस्तो लाग्छ। हजुर, आफै लगानी लाएर पनि जान सक्छु भन्ने आत्मामा छ। अनि म पहिला मोहन दाईलाई पनि इन्द्रेणीमा जाने हो भनेर भनेको, उहाँसँग पनि सल्लाह हुँदैछ इन्द्रेणीसम्म पुग्ने भन्ने।
र यो आवाज इन्द्रेणीसम्म पुगोस्, कृष्ण कण्डेलसम्म पनि पुगोस् र धेरैले सपोर्ट गरिरहने यो आवाजलाई सकेसम्म इन्द्रेणीसम्म पुर्याउनका लागि या कृष्ण कण्डेलसम्म पुर्याउनका लागि सबै दर्शकहरूलाई पनि आग्रह गर्दछु, त्यहाँसम्म यो आवाजको पहुँच पुगोस् भन्ने लाग्छ। इन्द्रेणीमा तपाईँ दोहोरी पनि खेल्न सक्नुहुन्छ या दोहोरी पनि गाउनुहुन्छ?
एकदमै आउँछ दोहोरी।
ए, पहिले पहिले गाउँघरतिर पनि दोहोरी खेल्नुहुन्थ्यो?
हजुर, खेल्थेँ।
तपाईँको पढाइ चाहिँ कति हो नि साँच्चै?
मेरो पढाइ धेरै होइन, 4 क्लास हो।
किनकि तपाईँ 14 वर्षकै उमेरमा विवाह गरेँ भन्नुभयो, यस अर्थले पनि।
हजुर, आर्थिक अवस्था धेरै कमजोरी थियो, बाबाले कमाउन सक्नुहुन्थेन। अब साथसाथ बहिनी छोरी कसरी पाल्ने, कसरी पढाउने, सानैमा बित्नुभयो, त्यस कारणले नै।
तपाईँ कति वर्षको उमेर हुँदा बुबा बित्नुभयो अथवा मम्मी बित्नुभयो?
म 12 वर्षकी हुँदाखेरि बाबा बित्नुभयो, मम्मी 17 वर्षकी हुँदाखेरि मम्मी बित्नुभयो।
ए, त्यस अर्थले पनि पारिवारिक त्यो माया ममताहरू कमी नै भयो र साथ सपोर्ट गर्नेहरू त्यतिखेर झट्ट कोही रहेन।
हजुर हजुर।
त्यतिखेर पनि गीत गाउनुहुन्थ्यो
गीत गाउँथेँ म।
स्कुलहरूको कार्यक्रमहरूमा, अथवा हिजो आज तपाईँहरू गीत गाउन हिँड्ने अथवा इन्डियातिर पनि नेपालीहरूले धेरै कार्यक्रमहरू गर्छन्, त्यस्तोमा हिँड्ने गर्नुभएको छ कि छैन?
छैन, म त्यस्तो कन्ट्याक्टमा छैन। कन्ट्याक्टमा त हुनुहुन्थ्यो, मैले त्यस्तो चाहनै गरिनँ, आफ्नै काममा व्यस्तता भएँ।
र फेरि भोलि पनि त तपाईँलाई कसैले अवसर दिँदै गर्दा मेरो चाहना छैन, मेरो व्यस्तता छ भन्ने होला नि त फेरि।
नै नै, त्यस्तो हुँदैन।
जे होस्, इच्छा चाहिँ छ, इच्छा मरेको छैन, यो जागरुक जहिले पनि हुनसक्छ भन्ने हो।
हजुर, एकदमै
जस्तै अब यही दसैँ तिहारको अवसरमा तपाईँलाई गीत गाउन बोलाइहाल्यो भने तपाईँ इन्डियाबाट आउन सक्ने अवस्था रहन्छ र भने?
सक्छु।
जे होस्, दोहोरीहरू गाउने इच्छा छ।
हजुर, एकदमै
कलाकार को मनपर्छ खासमा तपाईँलाई?
सबै मनपर्छ, दोहोरी गाउनेहरू सबै मनपर्छ।
जे होस्, अरू आधुनिक चलचित्र विधाहरू पनि गाउने गर्नुहुन्छ कि फेरि इन्डिया पनि बस्नु भएको, कतै हिन्दी पो गाउनुहुन्छ कि तपाईँ?
आउँदैन मलाई हिन्दी, खासै इन्ट्रेस्टै थिएन, अनि मैले गाउँदिनँ।
हिन्दी बोल्न त बोल्नुहुन्छ, बोल्नुहुन्छ तर हिन्दी गीतहरू गाउने गुनगुनाउने गर्नुहुन्न।
हजुर हजुर,
भनेपछि त भारतमा रहँदा पनि नेपाली लोक दोहोरी गीतहरूको त माया उत्तिकै रहँदो रहेछ त।
एकदमै मैले त्यही नै।
बजारमा आएका गीतहरू पनि हेरिरहने सुनिरहने गर्नुहुन्थ्यो?
हजुर, सुन्छु, गाउँछु पनि रुममा बसेर।
यस्तै इन्टरभ्यू लेख्दा लेख्दै धेरै कलाकारहरू भाइरल भए, पछिल्लो समयमा धेरै गीतहरू निकाले, त्यो पनि थाहा पाउनु भएको छ?
हजुर, एकदमै।
हेरिरहनुहुन्छ। जे होस्, आफ्नो आवाज चाहिँ ठाउँसम्म पुगेन भन्ने लागेको छ तपाईँलाई।
हजुर,
यही भिडियोले यसपालि तपाईँलाई कलाकारितामा स्थापित गर्नका लागि धेरै कलाकार सर्जकहरूले तपाईँलाई सपोर्ट गर्नुहुनेछ यो आशा गरेका छौँ र इन्द्रेणीसम्म यो आवाज पुग्नेछ भन्ने कुरा हामीले आशा गरेका छौँ। अझै एउटा गीत सुनाउन यो बिचमा।
हस्।
अब तपाईँ इन्द्रेणीमा जान परेको भए कुन गीत गाउनुहुन्थ्यो यो पनि भनिदिनुहोस् न बरु। त्यस्तो दोहोरी यस्ता खाले मैले टुक्काहरू हाल्छु भन्ने त्यस्तो पनि छ भने सुनाउँदा हुन्छ।
हे चोखो दिलले यही कुरा भन्छ नि, यही कुरा भन्छ नि, कृष्ण दाइसा दोहोरी गाउने मन छ नि, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु नि, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
र त्यस्तो दोहोरी गाउने उहाँको अभ्यास होइन, तर गाउँदा गाउँदै उहाँ दोहोरी गाउने पनि भइसक्नु भएको छ। तर दोहोरी गाउनुहुन्छ भन्ने नै अरू कसैलाई थाहा छैन।
बस रेखा कुमाल दोहोरी गाउन पनि माहिर हुनुहुन्छ र उहाँको कलाकारिता अझ फराकिलो बनाउनका लागि पनि हामी मिडिया बोकेर अथवा क्यामेरा बोकेर तपाईँको माझमा यो आवाज ल्याउनका लागि या पहुँचसम्म पुर्याउनका लागि आएका छौँ। हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ या यो समयको लागि अन्तिम अन्तिममा छौँ। आम दर्शक श्रोता जो रेखा कुमाल भनेर पहिचान बोक्नुभएका या कतिले त तपाईँलाई चिन्नका लागि आज मात्र यो भिडियो हेरेर चिन्दै हुनुहुन्छ, भन्नुहोस् न उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई साथ सपोर्ट गरिदिनु होला मेरो दर्शकले बिन्ती छ। म पनि त्यस्तै कलाकार बन्न चाहन्छु भन्न चाहन्छु।
यो मलिन मुहारलाई तपाईँले लक्षित गरिदिनु होला। यसपालि कलाकारितामा ल्याउनका लागि रेखा कुमाललाई तपाईँहरूले पनि सपोर्ट गरिदिनु हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। छुट्दा छुट्दै एउटा गीत पनि सुन्ने कि?
हस्। हजुर जानी जहाजमा चढाए मिल्दैन र लैजान मलाई कपाल कोरेर, नजाऊ न मायालु एक्लै छोडेर, जहाजमा चढाए मिल्दैन र लैजान मलाई कपाल कोरेर, नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
हस्, अत्यन्तै मिठो, अत्यन्तै स्वरकी धनी प्रतिभा जो गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 5 मानकोट केहुलमा छ। कहीँ कतै तपाईँ पनि कलाकारितामा हुनुहुन्छ र उहाँको आवाज मन पर्यो भने साँच्चै उहाँलाई हामी तपाईँको पहुँचसम्म ल्याउनका लागि जोड बल गरिरहनेछौँ। तपाईँले पनि हामीलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। विभिन्न हामी सामाजिक सञ्जाल या पेजहरूमा राख्छौँ, हाम्रो पेजलाई पनि फलो गर्नुहोला र केही जानकारी लिन पर्यो भने हाम्रै पेज या युट्युबको कन्ट्याक्ट नम्बरबाट पनि सम्पर्क गरेर उहाँलाई लिन सक्नुहुनेछ। यद्यपि उहाँका जानकारी पनि हामी गराउनेछौँ। हुन्छ रेखाजी, हामी तपाईँको ठाउँमा आयौँ। साँच्चैमा अलि तलै पर्दो रहेछ छत्रकोटको पनि होइन, र फेरि छुट्टै बाटो आउनु पर्दो रहेछ।
हजुर
म गुल्मी बसेको पनि 18-20 वर्ष भएछ। म पहिलोपटक तपाईँको ठाउँ या केहुलमा आएछु। यद्यपि तपाईँहरू दूरदराजमा रहँदा पनि तपाईँहरूको आवाज नमरोस् भन्ने लाग्छ। आशा छ तपाईँका गीतहरू बजारमा आओस् र तपाईँलाई पनि धेरैले सपोर्ट गरून् है त।
हस्
र हामी रेखा कुमालकै घरमा आएका छौँ। साँच्चै अत्यन्तै राम्रो प्रतिभा कलाकारितामा साँच्चै यी यस्तै आवाजहरू हराइरहेका छन्। ती आवाजहरूलाई पनि प्रतिबिम्ब गर्नका लागि तपाईँको माझमा हामीले युट्युब च्यानल या विभिन्न सामाजिक सञ्जालमा जोड्नेछौँ। यद्यपि तपाईँ पनि उहाँको आवाजलाई मन पराउनुहुन्छ भने उहाँलाई सपोर्ट गर्नका लागि आग्रह गर्दछौँ। उहाँको कलाकारिता अझ फराकिलो बनाउनका लागि या फस्टाउनका लागि पनि यो कार्यक्रम या यो भलाकुसारी मजबुत बन्नेछ भन्ने कुरामा हामी दृढ विश्वस्त छौँ। रेखाजी, लय बिर्सेँ भन्दै हुनुहुन्थ्यो, पाउनुभयो?
हजुर।
हस्, हामी थोरै सुन्छौँ न।
यो मायाले बुनेको जाल पनि, बुनेको जाल पनि, मर्छु भन्छु आउँदैन काल पनि, हिमालयमा हावा सरर, गलबन्दीको छेउछेउमा निरी मायाको सम्झना, आँखाबाट आँसु बरर, गलबन्दीको
हस्, धेरै धेरै धन्यवाद छ। हामी यो भलाकुसारीबाट आजका लागि भने अन्त्य हुन्छौँ। फेरि तपाईँको रुचि र तपाईँको उहाँलाई सपोर्ट गर्ने प्रक्रिया रहिरहेछ भने हामी उहाँसँग पुनः अर्को पटक पनि भेट्नेछौँ। यद्यपि तपाईँ भारत जाने कुरा गरिसकेपछि सम्भवतः यो दसैँ भारततिरै मनाउँदै हुनुहुन्छ।
हजुर, भनाइ छ, हेरौँ कस्तो हुन्छ।
हस्।